नेपाल राष्ट्र बैंकले अहिलेको परिस्थितिमा नयाँ योजनालाई बजेट छुट्याउन नसकिने बताएको छ। हिजोका योजनाहरू अगाडि बढाउन अहिलेको स्रोत र सीमाहरू अपर्याप्त रहेकाले नयाँ योजनाका लागि बजेट छुट्याउन सक्ने अवस्था नभएको बैंकले बताएको छ। पाइपलाइनमा रहेका योजनाहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने परिस्थितिमा नयाँ योजनाहरू आउन समय लाग्ने राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताए।
त्यसकारणले पाइपलाइनमा आइसकेका प्रोजेक्टहरू जुन हुन् तिनलाई एक्जिक्युट गर्नतिर हामीले प्रायोरिटी दिनुपर्छ। अनि नयाँ प्रोजेक्टहरू आउन, नयाँ लगानीहरू भित्रिनलाई अलिकति समय लाग्न सक्छ। त्यसको लागि चाहिँ हामीले थप प्लानिङ नै गर्नुपर्ने हुन्छ। र हिजो तयार गरेको अथवा हिजो योजनामा परेका प्रोजेक्टहरूलाई पुनः प्रायोरिटाइजेसन हामीले पुनः प्राथमिकीकरण हामीले गर्नुपर्ने हुन्छ। ती सबै प्रोजेक्ट अहिले हिजो सोचे जस्तै गरी त्यही एक्सन टाइमलाइनमा चाहिँ अब जानलाई अलिकति कठिनै छ।
साना तथा घरेलु व्यवसायीहरूलाई लक्षित गरी नेपाल राष्ट्र बैंकले पुनर्कर्जा सम्बन्धी कार्यविधि परिमार्जन गर्ने तयारी गरेको छ। साना तथा घरेलु व्यवसायीहरूलाई प्राथमिकता दिने गरी पुनर्कर्जा कार्यविधि गरिने गभर्नर अधिकारीले बताए। पुनर्कर्जाको प्रक्रिया धेरै लामो भएकाले प्रयोगमा नआएको र ठूला खालका ऋणीहरूको मात्रै पहुँच रहेकाले कार्यविधि परिमार्जन गरिन लागेको उनले बताए।
हामीले हाम्रो प्रायोरिटी नै साना तथा घरेलु व्यवसायहरूलाई नै हो, हामीले प्राथमिकता दिनुपर्ने। र यहाँले अस्तिको सर्कुलर हेर्नुभयो भने पनि हामी अब पुनर्कर्जा सम्बन्धी कार्यविधिमा केही परिवर्तन गर्छौँ। पुनर्कर्जाको प्रोसेसलाई हामी अब छुट्याउँछौँ। धेरै लामो प्रोसेस भएकोले हिजो भएको सीमाभित्रको पनि पुनर्कर्जा प्रयोग भएको छैन। त्यसरी पुनर्कर्जाको प्रयोग पनि कसरी भएको छ भन्दा अलिकति ठुला खालका ऋणीहरूले मात्रै पाइरहेको जस्तो देखिया छ हिजो। हामी यसमा कम्प्लिटली रिभ्याम्प गर्छौँ र पुनर्कर्जा सानोभन्दा सानो ग्राहकले पनि पाउने गरी हामी लाँदैछौँ।
सरकारले पुनर्कर्जाको सीमा पनि विस्तार गरेको छ। पुनर्कर्जाको सीमा विस्तार गरी 1 खर्ब पुर्याउने निर्णय सरकारले गरेको छ। पुनर्कर्जा कोषबाट प्रवाह हुने कर्जाको ब्याजदर घटाउने व्यवस्थाका लागि नेपाल राष्ट्र बैंकले व्यवस्था मिलाउनु पर्ने र साना तथा घरेलु उद्योगहरूको सञ्चालनका लागि आवश्यक पर्ने चालु पुँजी कर्जा सहुलियत दरमा उपलब्ध गराउन पनि सरकारले राष्ट्र बैंकलाई भनेको छ।